नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा चाहिँ म तपाईलाई यदि तपाईँ अहिलेको अवस्थामा जापान जाने सोच बनाइराख्नु भएको छ अथवा तपाईँ चाहिँ अलरेडी जापानमा हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले जापानमा चाहिँ आफ्नो पार्ट टाइम अथवा फुल टाइम जबहरू कसरी खोज्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुनेछ। किनभने अब यदि तपाईँको साथीभाइ अथवा आफन्त इष्टमित्र छैन भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले अब जापानमा प्राय आफैले जबहरू खोज्नुपर्ने हुन्छ। र अब आजको यो भिडियोमा चाहिँ तपाईँले कुन जबहरू चाहिँ अलिकति तपाईँको जापानिज ल्याङ्ग्वेज तपाईँको कमजोरी भए पनि मिल्न सक्छ। त्यस्तैको पछाडि अब तपाईँ अलिकति कम स्यालेरी अथवा थोरै तलबमा काम गरिराख्नु भएको छ भने यी साइटहरूमा तपाईँले भिजिट गरेर जबहरू एप्लाई गर्नुभयो भने तपाईँको तलबहरू पनि बढी हुन्छ र साथै तपाईँले चाहिँ पार्ट टाइम फुल टाइम सबै किसिमको जबहरू पाउन सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँको अब 3-4 वटा साइटहरू रहेका छन्। तपाईँले अब आफ्नो हिसाबमा चाहिँ कुन ठिक लाग्छ त्यही अनुसारको साइटबाट तपाईँले चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यी चाहिँ अहिलेको अवस्थामा तपाईँको उपलब्ध जबहरू देखाउँछ र तपाईँले अब आफ्नो कुन ठाउँबाट तपाईँले एप्लाई गर्न चाहनुहुन्छ जापानको सबै ठाउँहरूमा चाहिँ उपलब्ध हुने गर्दछन्। तपाईँले यी साइटहरूमा भिजिट गर्नुहोला, लिङ्क तपाईँले मुनि पाउन सक्नुहुनेछ। र यसको लागि चाहिँ तपाईँले यी साइटहरूमा भिजिट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ 5-6 वटा नाम चलेका साइटहरू चाहिँ रहेका छन्। यिनै साइटहरूबाट तपाईँले चाहिँ आफ्नो जबहरू एप्लाई गर्न सक्नुहुन्छ। अब एप्लाई गर्नको लागि तपाईँले सामान्य आफ्नो रजिस्टरहरू गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ जब्स इन जापान भन्ने रहेको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अरू पनि थुप्रै साइटहरू चाहिँ यहाँ अहिलेको अवस्थामा उपलब्ध छन्। यी साइटहरूबाट तपाईँले आफ्नो जबहरू खोज्न सक्नुहुन्छ। र यो इन्डिड जापानबाट पनि तपाईँले जबहरू खोज्न सक्नुहुन्छ। हेलो वर्कबाट पनि जबहरू खोज्न सक्नुहुन्छ। यिनै साइटहरूमा चाहिँ तपाईँले भिजिट गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले अब यो विभिन्न फेसबुक ग्रुपहरूमा पनि जोइन भएर त्यहाँ पनि जबहरू अपलोड गरेको हुन्छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। नेपाली इन जापान अथवा नेपाली जब इन जापान भन्ने रहेको छ, Nepali in Japan job vacancy भन्ने रहेको छ। त्यस्तै पछाडि तपाईँको यो नेपाली कम्युनिटी भन्ने पनि रहेको छ। ती फेसबुक पेजहरूमा अथवा फेसबुक ग्रुपहरूमा पनि तपाईँले चेक गर्न सक्नुहुन्छ, फलो गरेर बेला बेला त्यहाँ जबहरू राखेको हुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले एउटा मैले सुरुको साइटबाट चाहिँ जबहरू कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ देखाएको छ। यो साइटमा अब तपाईँ आइसकेपछि तपाईँले अलिकति मुनि सार्दै जानुभयो भने यहाँ चाहिँ अब यो विभिन्न कुराहरू देखाएको छ। तपाईँले अब यसबाट रुमहरू पनि खोज्न सक्नुहुन्छ यदि तपाईँलाई रुम चाहिएको छ भने। त्यस्तै पछाडि यो तपाईँले तिनवटा बाटोमा क्लिक गरेर माथि जब्समा क्लिक गर्नुभयो भने चाहिँ त्यहाँ उपलब्ध भएका जबहरू देखाउँछ। त्यस्तै पछाडि अब तपाईँले कुन क्याटेगोरीमा जबहरू एप्लाई गर्न चाहनुहुन्छ यहाँ तपाईँले क्याटेगोरी पनि सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँको अब कुन फिल्डमा एक्सपिरियन्स छ अथवा कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन काम गर्न चाहनुहुन्छ त्यही अनुसार पनि तपाईँले चाहिँ यहाँबाट टिक लगाउन सक्नुहुन्छ र टिक लगाएर तपाईँले सर्च गर्न सक्नुहुन्छ। अब यो तपाईँले क्याटेगोरी सिलेक्ट गर्नु पर्यो। त्यस्तैको पछाडि जापानको पनि कुन चाहिँ ठाउँमा कामहरू खोजिराख्नु भएको छ तपाईँले त्यो ठाउँ पनि सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि अब तपाईँ बसोबास गरेको ठाउँमा चाहिँ त्यहाँ उपलब्ध रहेका जबहरू देखाउँछ, त्यही अनुसार तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ विभिन्न ठाउँको देखाएको छ। तपाईँले चाहिँ अब आफ्नो कुन ठाउँमा एप्लाई गर्न चाहनुहुन्छ, कुन ठाउँमा चाहिँ तपाईँ बसोबास गर्नुहुन्छ त्यही चाहिँ तपाईँले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। उदाहरणको लागि कुनै एउटा ठाउँ मैले यहाँ सिलेक्ट गरेको छु। त्यसपछि तपाईँले सर्च गरिसकेपछि चाहिँ अहिलेको अवस्थामा त्यहाँ कुन कुन जबहरू छन् त भनेर यहाँ देखाउँछ। अब यो टोकियोको मैले सिलेक्ट गरेको थिएँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ अब अहिलेको अवस्थामा कुन कुन जबहरू चाहिँ उपलब्ध छन् भनेर यहाँ देखाएको छ। तपाईँले कति तलब पाउन सक्नुहुन्छ, कति घन्टा काम गर्ने हो, कुन कुन कामका लागि उपलब्ध छ भनेर यहाँ देख्न सक्नुहुन्छ। प्रायः जसो तपाईँको यो बियर हाउस, बार टेन्डर, त्यसपछि तपाईँको कस्टमर सर्भिस र तपाईँको अलिकति मुनि सार्दै जानुभयो भने यस्तै यस्तै जबहरू चाहिँ यहाँ उपलब्ध रहेको छन्। अब यदि तपाईँ कुक हुनुहुन्छ भने कुकको पनि त्यहाँ उपलब्ध छ। तपाईँले यही तरिकाबाट चाहिँ अब आफ्नो ठाउँको जबहरू खोज्नु पर्यो। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यो साइटबाट प्रायः जसो जबहरू चाहिँ मिलिरहेको छ धेरैजना साथीहरूको। यही तरिकाबाट तपाईँले जबहरू खोज्नुहोला। र तपाईँले अब एप्लाई गर्नको लागि चाहिँ लगइन टु एप्लाई भनेको छ। तपाईँले अब आफ्नो इमेल आइडी र पासवर्ड राखेर यहाँ तपाईँले लगइन गर्नु पर्यो, अथवा तपाईँ पहिलोचोटि यसमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले रजिस्टरमा क्लिक गरेर आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँको यहाँ कन्फर्म पासवर्ड भनेको चाहिँ यी कुराहरू राखेर चाहिँ यो साइटबाट तपाईँले जबहरू खोज्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ अरू पनि थुप्रै साइटहरू रहेका छन्। यी सबै साइटहरूको लिङ्क मुनि पाउन सक्नुहुन्छ।
तपाईँले आफ्नो आफ्नो समय मिलेअनुसार वान बाई वान चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि मैले यहाँ एउटा तपाईँको ओपन गरेको छु, जब्स इन जापान भन्ने रहेको छ। यसमा पनि अब तपाईँ आइसकेपछि सुरुमा तपाईँले कुन जब खोजिराख्नु भएको छ त्यही अनुसार पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ, अथवा तपाईँले यहाँ जबको क्याटेगोरी अनुसार पनि सिलेक्ट गर्न सक्नुहुन्छ। अब यहाँ विभिन्न क्याटेगोरी देखाएको छ, तपाईँले कुन चाहिँ क्याटेगोरीमा एप्लाई गर्न चाहनुहुन्छ त्यो सिलेक्ट गर्नु पर्यो। त्यस्तैको पछाडि कुन लोकेसनमा चाहिँ तपाईँले जबहरू एप्लाई गर्न चाहनुहुन्छ, जब खोजिराख्नु भएको छ भनेको छ, तपाईँले अब आफ्नो हिसाबमा चाहिँ यहाँ तपाईँले लोकेसन राखिदिनु पर्यो। त्यति गरिसकेपछि यहाँबाट तपाईँले सर्च गरिसकेपछि अब अहिलेको अवस्थामा त्यहाँ उपलब्ध भएका सबै जबहरू देखाउँछ। त्यस्तैको पछाडि तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर रजिस्टर गरेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। र यहाँ तपाईँले अब सर्च गरिसकेपछि अहिलेको अवस्थामा कुन कुन जबहरू चाहिँ उपलब्ध छन् भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यो विभिन्न होटल सम्बन्धीको जबहरू उपलब्ध छ। त्यसदेखि पछाडि तपाईँ अब इङ्ग्लिस टिचर अथवा तपाईँले इङ्ग्लिस पढाउन सक्नुहुन्छ भने इङ्ग्लिस टिचरको जबहरू छ विभिन्न ठाउँमा भनेको छ। अलिकति मुनि तपाईँ साथै जानुभयो भने अरू पनि थुप्रै जबहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ कुन चाहिँ काम खोजिराख्नु भएको छ, पार्ट टाइम फुल टाइम कस्तो खालको काम खोजिराख्नु भएको छ त्यही अनुसार पनि तपाईँले माथि फिल्टर गरेर सर्च गर्न सक्नुहुन्छ। यही तरिकाले तपाईँले ट्राई गर्नुपऱ्यो। अहिलेको अवस्थामा यहाँ थुप्रै जबहरू देखाएको छ, तपाईँले चेक गर्नुहोला। र तपाईँको अब राम्रो इङ्ग्लिस छ भने चाहिँ यहाँ इङ्ग्लिस टिचरको एकदमै धेरै डिमान्डहरू देखाइरहेको छ। तपाईँले चेक गरेर यदि तपाईँको इङ्ग्लिस राम्रो छ भने त्यसमा पनि जबमा एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले यहाँ आएर जबहरू खोज्न सक्नुहुन्छ। विभिन्न जबहरू चाहिँ उपलब्ध रहेको छ, यहाँ आएर तपाईँले ट्राई गर्नुहोला। त्यसदेखि पछाडि अरू पनि यहाँ तपाईँको थुप्रै साइटहरू रहेका छन्, ती साइटहरूबाट पनि तपाईँले आफ्नो बसोबास गरेको ठाउँ अनुसारको जबहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ। र कुनै एउटामा तपाईँले क्लिक गर्नुभयो भने अब यहाँ तपाईँले के के काम गर्नुपर्ने हो, तपाईँको जापानिज ल्याङ्ग्वेज के कतिको चाहिन्छ, कतिसम्म तपाईँले तलब पाउन सक्नुहुन्छ, त्यसदेखि पछाडि तपाईँले इङ्ग्लिस कतिको बोल्न सक्नुपर्छ, यिनै कुराहरू लेखेको छ। त्यसपछि तपाईँले चाहिँ के के काम गर्नुपर्ने हो त्यो सबै ड्युटी रेस्पोन्सिबिलिटी यी कुराहरू लेखेको छ, तपाईँले यहाँ चेक गर्नुहोला। त्यसदेखि पछाडि तपाईँले एप्लाई गर्नको लागि चाहिँ यहाँ लगइन गर्नु भनेको छ। अब तपाईँ पहिलोचोटि यो साइटमा भिजिट गर्दै हुनुहुन्छ भने यसलाई तपाईँले रजिस्टर गरेर त्यसपछि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ, यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। र यहाँ अरू पनि साइटहरू रहेका छन्, तपाईँले आफ्नो समय मिलेअनुसार चाहिँ यहाँ आएर चेक गर्न सक्नुहुन्छ, भिजिट गरेर चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यी सबै साइटहरू चाहिँ यहाँ जेन्युन रहेका छन्, तपाईँले जबहरू चाहिँ सजिलै पाउन सक्नुहुन्छ। र यहाँ एउटा साइट रहेको छ, अब यो साइटमा तपाईँको चाहिँ जापानिज तपाईँले बुझ्नु भएन भने यसलाई ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। ट्रान्सलेट गरिसकेपछि यो माथि तिनवटा बाटोमा तपाईँले क्लिक गरेर भ्यू अल जब्स भन्ने ठाउँमा क्लिक गर्नुहोला। त्यसदेखि पछाडि अब अहिलेको अवस्थामा त्यहाँ उपलब्ध भएका विभिन्न जबहरू देखाउँछ। त्यसदेखि पछाडि तपाईँले चाहिँ आफ्नो हिसाबमा कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन काम चाहिँ खोजिराख्नु भएको छ त्यही अनुसार चाहिँ तपाईँले यहाँबाट आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले पार्ट टाइम, फुल टाइम सबै किसिमका जबहरू चाहिँ अब तपाईँले कुन ठाउँमा खोजिराख्नु भएको छ त्यही अनुसार यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि कुनै एउटामा तपाईँले क्लिक गरेर अब यहाँ के के काम तपाईँले गर्नुपर्ने हुन्छ, कति तलब पाउन सक्नुहुन्छ, यी सबै कुराहरू रिड गरेर तपाईँलाई चाहिँ आफ्नो सिभी यो इमेल मार्फत पठाउनु भनेको छ। तपाईँले आफ्नो सिभी बनाएर यो कम्पनीहरूमा चाहिँ पठाउन सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। जापानको लागि जबहरू खोज्न एकदमै सजिलो छ। यिनै साइटहरूमा भिजिट गरेर तपाईँले जबहरू खोज्न सक्नुहुन्छ र तपाईँको अब जबहरू खोज्ने लिङ्क मुनि पाउन सक्नुहुन्छ, त्यहाँबाट तपाईँले विभिन्न जबहरू खोजेर आफ्नो एप्लाई गर्नु।